हाई एभ्रिवान, नमस्ते झोरले। अनि हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। अनि म चाहिँ धेरै दिनपछि फेरि भ्लग बनाउँदैछु साथीहरू। अनि आज चाहिँ म बनाउन लागिरहेको छु फ्राइड राइस।
ओके।
फ्राइड राइस बनाउन लागिरहेको छु। अनि तपाईँहरूलाई चाहिँ म चाहिँ फ्राइड राइस कसरी बनाउँछु त भनेर म त्यो भिडियो तपाईँहरूको माझमा सेयर गर्न मन पऱ्यो साथीहरू, त्यही भएर मैले आज भिडियो बनाउँदैछु। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला है त साथीहरू। अनि त्यही हो ल, अब यता रहेको छ अब मजाले होइन, अब बासी भातलाई पनि त मर्मत गर्नु पऱ्यो नि त होइन त।
Oh my God!
रहेको छ भात, यसलाई चाहिँ म मजाले एकदम फ्राई गर्छ। यता भेजिटेबलहरू चाहिँ मैले काटेर रेडी गरेर राखिसकेको छु। अनि यहाँ रहेको छ गाजर, यहाँ भयो आलु, अनि यहाँ भयो हरियो खोर्सानी, यहाँ भयो अनि काउली। अहिले चाहिँ गोबीको काउलीको सिजन छ, त्यही भएर चाहिँ काउली पनि हाल्नु पर्यो फ्राइड राइसमा भनेर चाहिँ मैले यता काउली चाहिँ काटेर चाहिँ रेडी गरेर राखेको छु। अनि यता रहेको छ धनियाँको पत्ता भयो होइन, अनि यहाँ रहेको छ प्याज। अनि मेन चिज चाहिँ के चाहियो साथीहरू थाहा छ हजुरहरूलाई? यहाँ रहेको छ लसुन। मेन चिज चाहिँ लसुन चाहिन्छ है साथीहरू। ल यता रहेको छ मैले सब्जीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। मैले चाहिँ सब्जीहरू काटेर चाहिँ यतातिर रेडी गरिराखेको छु। यतातिर चाहिँ मैले कराई बसालिसकेको छु अनि यसमा राख्नुपर्ने हुन्छ। यहाँ रहेको छ घी। साथीहरू, हाम्रो फ्राइड राइस पनि रेडी भइसकेको छ। अनि आज हजुरहरूलाई आजको भिडियो फ्राइड राइसको रेसिपी चाहिँ के कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।